कुरा पनि राम्रोसँग ख्याल गर्नु होला है। ल ओके, त्यसो भएदेखि साथीहरू ल पहिलो प्रश्न यस्तो छ, यो अनुपातबाट प्रश्न राखेको छु मैले है। ल हेर्नुहोस् त प्रश्नले के भन्छ भन्दाखेरि एक विद्यालयमा कुल 414 विद्यार्थीहरू छन्, जम्मा 414 विद्यार्थीको सङ्ख्या छ। केटा र केटीहरूको अनुपात 5:4 छ। यदि थप 46 केटाहरू विद्यालयमा भर्ना भए भने केटा र केटीहरूको नयाँ अनुपात कति हुन्छ भन्छ। ल ओके, अब हामीलाई गिभन के के छ भन्दाखेरि जम्मा विद्यार्थी सङ्ख्या, हेर्नुहोस् है, जम्मा विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्या भनेको तपाईँको के हो, 414 हो। केटा र केटीको अनुपात 5:4 छ। त्यसो भए अब केटा र केटीको सङ्ख्यालाई हामी के मान्छौँ त? ल केटा र केटीको सङ्ख्या है, केटा र केटीको सङ्ख्या के त क्रमशः हामी कति कति मानौँ भन्दाखेरि 5:4 रेसियोमा छ भने यो 5x र के मान्न मिल्यो, 4x मान्न मिल्यो है। केटा र केटीको सङ्ख्यालाई चाहिँ क्रमशः हामीले के मानौँ, 5x र 4x मिल्यो मान्यौँ होइन। अब हेर्नु त केटा र केटीको जम्मा सङ्ख्या जोड्दा 414 आउनु पर्यो कि परेन? पर्यो। त्यसो अब प्रश्न अनुसार है, त्यसो भए अब तपाईँहरूले के गर्नुहोस् भनेदेखि साथीहरू प्रश्न अनुसार गर्नुहोस् त। प्रश्न अनुसार तपाईँको के छ भन्दाखेरि यहाँ 5x plus 4x केटाको र केटीको जम्मा सङ्ख्या त 414 छ है, 414 छ। अब 9x को भ्यालु कति आयो त भन्दाखेरि 414 आयो। भनेपछि अब यहाँबाट x को मान कति आयो त भन्दाखेरि साथीहरू 414 का मुनि 9 आयो। देयरफोर अब x भनेको 9 चौको 36, 5 बाँकी 54, 9 छका 54, x को मान 46 आयो। ल अब x को मान राख्दा है, x को मान राख्दा अथवा प्रतिस्थापन गर्दा भन्नु र राख्नु भन्नु एउटै हो, केही फरक पर्दैन। अब तपाईँहरूले x को मान राख्नुभयो भने केटाको सङ्ख्या कति, केटाको सङ्ख्या कति आयो भन्नुहोस् त। केटाको सङ्ख्या हेर्नुहोस् त, केटाको सङ्ख्या तपाईँको 5x भनेको 5 इन्टु 46, 5 छका 30 को 0, क्यारी 3, 5 चौको 20, 3 23, 230 आयो भने केटीको सङ्ख्या कति आयो त? ल केटीको सङ्ख्या कति आयो त भन्दाखेरि, केटीको सङ्ख्या कति आयो त भन्दाखेरि केटीको सङ्ख्या 4x छ। भनेपछि 4 इन्टु 46, 4 छका 24 को 4, क्यारी 2, 4 चौको 16 र 2ले 18 गर्दा 284 भयो। यहाँ लेखेकोसम्म बुझिएको छ कि छैन भन्नुहोस् त। यहाँ लेखेकोसम्म कसैलाई केही डाउट छ भने भनिहाल्नुहोस्। यहाँ लेखेकोसम्म कसैलाई चाहिँ केही डाउट छ? 4 छका 24, ओके, क्यारी 2, 4 चौको 16, 2 18, 184 है, सरी 284 होइन 184 हो है। ओके ल यहाँसम्म ठिक छ होइन। अब के भयो त अहिलेको अवस्थामा चाहिँ केटा रहेछन् 230 जना, केटी रहेछन् 184 जना। अब यदि थप 46 जना केटाहरू विद्यालयमा भर्ना भए भनेपछि अब भर्ना कतिजना भयो त भन्दा थप 46 जना। त्यसै केटा र केटीको नयाँ अनुपात भन्छ। ल त्यसो भए अब नयाँ अनुपात कति हुन्छ ल हेर्नु है। त्यसो भए अब तपाईँले नयाँ अनुपात निकाल्नुभयो भने है, नयाँ अनुपात निकाल्नुभयो भने केटाको सङ्ख्या 230 थियो, अरू 46 जना थपिए भने 230 प्लस 46 भयो is to. केटीको सङ्ख्यामा त कुनै परिवर्तन छ त? छैन नि त, यो भनेको 184 भयो। ल 270 भनेपछि यो कति भयो त 286 is to के भयो 184 भयो। ल 92ले यसलाई कति पटक काट्छ? 3 पटक काट्छ र यसलाई कति पटक काट्छ त? 2 पटक काट्छ हो, ठिक छ। 200 सरी यो 76 है, 86 होइन 276 हो। त्यही भएर 92ले काट्यो भने हेर्नुहोस् त 9 3 27, 270, 2 3 6 हुन्छ। त्यही भएर यो 3:2 हुन्छ है त। अतः आवश्यक अनुपात है, तपाईहरुले अतः आवश्यक अनुपात लेख्ने, अत आवश्यक अनुपात कति भन्दा 3:2 रहेछ है त। तपाईहरुको आवश्यक अनुपात चाहिँ 3:2 भनेर भन्नु पर्यो है त। अब यहाँ ध्यान दिनु, 414 मा 5 भाग केटा 4 भाग केटी छन्, त्यही भएर 5x र 4x मान्यौँ, जोड्दाखेरि 414 आउनु पर्यो, x को भ्यालु 46। अब x को मान राख्दा केटाको संख्या 230, केटीको संख्या 184। अब केटाहरू चाहिँ अरू एक्स्ट्रा 46 जना भर्ना भए भनेपछि पहिला 230 जना छँदै थिए, अरू 46 जना भर्ना भए, is to केटीको संख्या त के नयाँ थप केटी भर्ना भए यसले भनेको छ छैन, त्यही भएर केटी 184 थियो भने अहिले पनि 184 नै हुन्छ, त्यही भएर 3:2 हुन्छ। ठिक छ, भयो। 6:4 भन्नुभएको छ, 6:4 लाई थप फेरि 2 ले काटेर 3:2 लेख्न सकिन्छ हैन। ठिक छ, यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? ठिक छ है। ल, यो प्रश्न एकदम सिम्पल हो, गाह्रो कुरा होइन है। केटीको संख्या चाहिँ यहाँ केही भनेको छैन यसले, त्यही भएर पहिला जति थियो त्यति नै हो है त। ल ओके, त्यसो भए अब यो 2 नम्बरको प्रश्नलाई हेरौँ है त। ल, यो अलिकति तल आएछ। ल, गिरीशले आफ्नो बचतको 22% एक वृद्धाश्रममा, 12% चाहिँ हेर्नुहोस् त, आफ्नो बचतको 22% वृद्धाश्रममा, 12% बचत एक अनाथालयमा र 22% बचत चिकित्सा सहयोगको लागि फाउन्डेसनहरूमा दान गर्छन्। बचतको बाँकी रकम रु 8800 चाहिँ बैङ्कमा जम्मा गरिन्छ। यदि उसको बचत तलबको 80% छ भने गिरीशको तलब पत्ता लगाउनुहोस् भनेको छ। ल, त्यसो भए अब पहिला हामी के गरौँ, यो बचतबाट खर्च गरेको छ नि त, यति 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 हो। त्यसो अब हामी के गरौँ भने यसको समाधानमा है, यसको समाधानमा चाहिँ के गरौँ भन्दाखेरि बचत बराबर चाहिँ एक्स मानौँ है त। गिरीशको बचत बराबर चाहिँ एक्स मानौँ। अब ध्यान दिनु है, बचतलाई मैले एक्स माने। अब बचत मध्येको 22% वृद्धाश्रममा, 12% बचत चाहिँ अनाथालयमा र 22% बचत चाहिँ चिकित्सा सहयोगको लागि फाउन्डेसनहरूमा दान गरिसकेपछि बचतको बाँकी रकम यति चाहिँ बैङ्कमा जम्मा गरिएको छ। भनेपछि अब बैङ्कमा जम्मा गरेको, सुन्नु है, बैङ्कमा जम्मा गरेको भाग कति भयो त? ल, अब हेर्नुहोस्, टोटल बचत त तपाईँको 100% हो। हेर्नु है, टोटल बचत तपाईँको 100% हो। योबाट घटाइदिनुहोस् के त भन्दाखेरि वृद्धाश्रमको 22% प्लस बचत अनाथालयमा उसले के गरेको छ त 12% दिएको छ, 12% प्लस अनि फेरि चिकित्सा सहयोगको लागि हेल्थ फेसिलिटीको लागि अरू 22%। ल, यो घटाउनु भयो भने अब यो कति आयो त भन्दाखेरि 100% माइनस 20, 20 40, 44 र 12ले 56 भयो। 100% माइनस 56% भयो। यो भने कति प्रतिशत भयो? 44%। भनेपछि बचत एक्स हो भने एक्सको 44% चाहिँ के का लागि ब्याङ्कमा जम्मा गर्नको लागि छुट्याएको रकम हो। त्यसो भए अब हामी के लेखौँ त भनेदेखि हेर्नुहोस् है, अब हामी के लेखौँ त भनेदेखि साथीहरू प्रश्न अनुसार हेर्नु है, प्रश्न अनुसार अब हेर्नुहोस् त, जम्मा बचत एक्स हो, ठिक छ। एक्सको हेर्नुहोस् त 44% चाहिँ केमा ब्याङ्कमा जम्मा भएको रहेछ नि त। एक्सको 44% भनेको त कति हो त भन्दाखेरि 8800 हो है, 8800 हो। त्यसो अब हामी यहाँबाट के लेख्न सक्छौँ भन्दाखेरि एक्सको भनेको इन्टु 44 का मुनि 100 बराबर 8800 भयो हो। अब यहाँबाट एक्सको मान निकाल्दा 44 दुना 88 हुन्छ, देयरफोर एक्सको भ्यालु अब यहाँबाट निकाल्नु भयो भने 44 दुना 88 200, यहाँको 100को दुईटा जिरो चिप्काइदिनुहोस्, 20,000 आयो। तर 20,000 त के हो त उसको बचत हो, सुन्नु है, 20,000 त उसको के हो त भन्दा बचत रकम हो। अब हामीलाई के दिएको छ, यदि उसको बचत चाहिँ तलबको 80% छ, त्यसो अब के गरौँ भन्दाखेरि तलब बराबर हामी के मानौँ त भन्दा वाइ मानौँ है। तलब बराबर चाहिँ हामी के मानौँ त भन्दाखेरि वाइ मानौँ। तलबलाई वाइ मान्नु भयो भने अब फेरि प्रश्नले नै के भनेको छ हेर्नुहोस् त, प्रश्नले नै के भनेको छ भनेदेखि है, तलबलाई चाहिँ वाइ मान्नु भयो भने प्रश्नले के भनेको छ भन्दाखेरि यो वाइको कति प्रतिशत, 80% चाहिँ हेर्नुहोस् त, वाइको 80% चाहिँ बचत हो भनेको छ। बचत कति रहेछ, 20,000 रहेछ। भनेपछि यो तलब वाइको 80% भनेको तपाईँको के भयो त 20,000 भयो। भनेपछि यहाँबाट तपाईँ के लेख्न सक्नुहुन्छ, वाइको भनेको इन्टु 80 का मुनि 100 बराबर के भयो 20,000 भयो।
ठिक छ। This implies अब यो भनेको 20 चौको 80 हुन्छ, 20 पञ्चे 100 हुन्छ, तपाईले काटिदिनुहोस्। यति गर्दाखेरि 4 पञ्चे 20 भनेपछि y को भ्यालु के आउँछ भन्दाखेरि 20,000। हेर्नुहोस् त, यो 5 माथि गयो गुणनमा, तल 4 आयो, 4 पञ्चे 20, 5000 इन्टु 5, देयरफोर y भनेको कति आयो त 25,000 आयो। देयरफोर y भनेको कति आयो 25,000 आयो। ल अतः गिरीशको तलब है, अतः गिरीशको तलब चाहिँ कति रहेछ त, गिरीशको तलब चाहिँ कति रहेछ त भन्दाखेरि रु 25,000 भन्नु पर्यो है। गिरीशको तलब चाहिँ कति रहेछ त साथीहरू, रु 25,000 रहेछ भन्नु पर्यो। ल सुभाष कार्कीको मिल्यो। ल अरू साथीहरू बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, कहीँ डाउट छ भने सोधिहाल्नु है। कहीँ कतै तपाईँहरूलाई समस्या डाउट भए कृपया सोध्नलाई मैले अनुरोध गरेँ। बुझ्नुभयो सबैले? ल ल क्विक क्विक कमेन्ट गर्नुहोस्, बुझ्नु भएको छ है सबैले भन्नु त, बुझिएको छ है। ल अर्को प्रश्न, यदि कुनै वस्तुको बिक्री मूल्य दोब्बर गरियो भने नाफा के हुन्छ? 4 गुणा हुन्छ। मूल नाफा प्रतिशत भनेको सुरुको केसको नाफा प्रतिशत कति हो भन्छ क्या यसले। अब केस वानमा जाउँ है, केस वानमा जाउँ ल। अब सिपी बराबर एक्स र एसपी बराबर हामी के मानौँ, वाई मानौँ है। सिपी बराबर एक्स र एसपी बराबर वाई मानौँ हो। त्यसो भए अब सूत्र अनुसार है, सूत्र अनुसार तपाईको नाफा भनेको, नाफा अथवा प्रोफिट पी भनेको त के हुन्छ? एसपी माइनस सिपी हुन्छ। एसपी माइनस सिपी भनेको एसपी तपाईको वाई छ, सिपी भनेको एक्स छ, वाई माइनस एक्स भयो नाफा पहिलो केसमा। दोस्रो केसमा हेर्नु है त, अब केस टूमा जानुस् ल। केस टूमा जाँदै गर्दा के भयो त, अब बिक्री मूल्य दोब्बर गरियो भनेपछि केस टूमा सिपी बराबर एक्स भयो र एसपी बराबर के भयो भन्नुहोस् त, एसपी बराबर के भयो? पहिला एसपी why थियो भने अहिले एसपी के भयो त 2y भयो। किन भन्दाखेरि बिक्री मूल्य एसपीलाई चाहिँ हामीले के गरेको, डबल गरेको नि त। देयरफोर अब यो केसको नाफा कति भयो त, ल यो केसको नाफा कति भयो त, नाफा अथवा यो केसको प्रोफिट पी भनेको एसपी माइनस सिपी हो नि त, एसपी माइनस सिपी हो। यो केसको एसपी भनेको 2y, CP भनेको एक्स, 2y minus x भयो। ल अब हामी जाउँ के त भन्दाखेरि प्रश्न अनुसार हेर्नु है। अब प्रश्नले के भन्छ त हेर्नुहोस् त, बिक्री मूल्यलाई दोब्बर गर्नुभयो भने अब नाफा 4 गुणा हुन्छ। अर्थात् दोस्रो केसको नाफा छ नि, यो दोस्रो केसको नाफा भनेको पहिलो केसको नाफा जति थियो है, पहिलो केसको नाफा जति थियो यसको 4 गुणा चाहिँ के हो त दोस्रो केसको नाफा हो भन्छ। यो लेखेको बुझ्यो कि बुझिएन भन्नुहोस् त। यहाँ हेर्नु है, दोस्रो केसमा नाफा 4 गुणा भयो भनेपछि दोस्रो केसको नाफा पहिलो केसको नाफाको कति गुणा, 4 गुणा भयो होला। This implies अब हामी 2y minus x बराबर के लेख्न सक्छौँ, 4y minus 4x लेख्न सक्छौँ। 4ले ब्राकेट खोल्दा माइनस 4x यता आउँदा के भयो, 4x भयो। 4x minus x equals to उतापट्टि 4y छ, यो 2y उता जाँदा माइनस 2y भनेपछि 4x यतापट्टि 4x minus x भनेको तपाईँको 3x छ, 3x बराबर 4y minus 2y भनेको 2y भयो। ल अब हेर्नुहोस् है, 3x बराबर 2y। अब यहाँबाट म के निकाल्छु भन्दाखेरि y by x निकाल्छु है त। यो y लाई उता गएर x ले भाग गर्यो भने यता आएर 3 लाई केले भाग गर्छ, 2 ले भाग गर्छ। देयरफोर y भनेको त के हो, एसपी हो। देयरफोर हेर्नुहोस् त, y भनेको एसपी हो, x भनेको सीपी हो, एसपी बाई सीपी भनेको 3 बाई 2 हो। अब मूल नाफा प्रतिशत भनेको सुरुको अवस्थाको नाफा प्रतिशत निकाल्नु पर्यो क्या। त्यसो अब सूत्र लगाइदिनुहोस् है, सूत्र लगाइदिनुहोस्। ल सूत्र अनुसार है, सूत्र अनुसार अब हामी के लेख्न सक्छौँ भन्नुहोस् त? नाफा प्रतिशत है, नाफा प्रतिशत भनेको त नाफा बाई सिपी इन्टु 100 हो। नाफा भनेको SP minus CP by CP into के त 100% भयो। यसलाई अब सेपरेट गर्यो भने हेर्नुहोस् त, सेपरेट गर्नुभयो भने हेर्नुहोस् है, अब यसलाई तपाईँले सेपरेट गर्नु भने के लेख्न मिल्छ? SP by CP minus CP by CP हुन्छ, त्यो भनेको 1 इन्टु के हुन्छ? 100% हुन्छ। ल, एसपी बाई सिपीको मान त कति छ? 3 का मुनि 2 छ, माइनस 1 इन्टु 100 हो। 3 का मुनि 2 भनेको 1.5 माइनस 1 भयो, अथवा यो 2 एलसिएम लिनुभयो भने 3 माइनस 2 भनेको 1 का मुनि 2 इन्टु के हुन्छ? 100% हुन्छ। यो भनेको तपाईँको के आयो? 50% आयो। ल, अतः मूल नाफा प्रतिशत भनेर लेख्नुहोस् अथवा आवश्यक नाफा लेख्नुहोस्। मूल नाफा 50%, यहाँ नाफा यहाँ यो पर्सेन्टमा भएपछि यहाँ नाफा प्रतिशत लेखिराख्नु पर्दैन। आवश्यक नाफा चाहिँ के रहेछ? 50% रहेछ भनेर यति भन्नुभयो भने तपाईँको पुरै नम्बर भाग्यो। ठिक छ, भयो, ठिक छ। अब के गर्नु पर्यो भने केस अनुसार चाहिँ के गर्नु पर्यो त? दुईटा केस बनाएर हामीले हिसाब गर्नु पर्यो है त। 8 लगातार बिजोर सङ्ख्याहरूको औसत 28 छ। सबैभन्दा सानो र सबैभन्दा ठुलो सङ्ख्याको योगफल कति हो सोधेको छ। अब 8वटा लगातार बिजोर सङ्ख्या, बिजोर सङ्ख्या भनेको कस्तो सङ्ख्या? 1 3 5 7 9 11 13, दुईले भाग नलाग्ने के? 1 3 5 7 के त 1 3 5 7 9 11 13 जस्तो सङ्ख्याहरू, ठिक छ। त्यसो भएदेखि अब 8 बिजोर सङ्ख्याहरू के के मान्ने त? ल, 8 बिजोर सङ्ख्याहरू क्रमशः है, 8 बिजोर सङ्ख्याहरू है, 8 बिजोर सङ्ख्याहरू के के मानिदिने त? ल, क्रमशः। अब पहिलोलाई x मान्नुभयो भने दोस्रो हुन्छ x plus 2, दुई दुईको ग्यापमा आउँछ, यो x plus 2 भयो। त्यसै गरी तेस्रो बिजोर सङ्ख्या x plus 4 भयो, किनभने यी लगातार छन् नि त। त्यसपछिको x plus 6 भयो, त्यसपछिको x plus 8 भयो, त्यसपछिको x plus 10 भयो, त्यसपछिको x plus 12 भयो। कतिवटा भयो? 1 2 3 4 5 6 7 र के त x plus कति मानौ? 14 मानौ, 8वटा बिजोर सङ्ख्यालाई। अब धेरै साथीहरूको यहाँ कन्फ्युजन के हुन्छ भने पछाडि यो 2 4 देखेपछि त सर तपाईँले किन जोर सङ्ख्या मान्नुभयो भनिहाल्नुहुन्छ। जोर होइन, यो बिजोर मान्दा पनि यही हो, जोर मान्दा पनि यही हो, किनभने जोरको पनि दुईको ग्यापमा आउँछ। जस्तो हेर्नु, x भनेको 1बाट सुरु भएको सङ्ख्या मान्नु भने यो 1 भयो भने 1 प्लस 2 3, 1 प्लस 4 5, 1 प्लस 6 7, 1 प्लस 8 9, बिजोर आयो कि आयो? 8वटा लगातार जोर सङ्ख्या भन्यो भने पनि मान्ने यसै गर्यो, किन यो 2 भयो भने यदि यो जोर सङ्ख्या यो 2 भयो भने 2 प्लस 2 4 हुन्छ, 2 प्लस 4 6 हुन्छ नि त। त्यही भएर लगातार बिजोर सङ्ख्याभन्दा लगातार जोर सङ्ख्याभन्दा दुई दुईको ग्यापमा आउँछ। त्यो भएको कारणले गर्दा यसरी हामीले मान्छौँ। ल, पूजाको एन्सर आयो 56 यसको है। ओके, ल त्यसो अब हेर्नुहोस् है, अब योगफल अथवा समेसन एक्स, एक्स जति जोड्ने, यो डाटाहरू जोड्ने, त्यो भनेको एक्स प्लस तपाईँको x plus 2 plus x plus 4 plus x plus 6 plus के त x plus 8 plus x plus 10 plus x plus 12 plus के हुन्छ एक्स प्लस 14 हुन्छ। एक्स त 8 चोटि आयो, 8x भयो। 2 4 6 6 12 8 20 10 30 12 42 र 14ले 56 भयो, 8x plus 56 भयो।
यसलाई 8 कमन निकाल्नु भयो भने x plus के हुन्छ? 7 हुन्छ। ओके, अब हामीलाई के थाहा छ त? औसत दिएको छ 28, सूत्र लगाइदिनुहोस्। औसतको सूत्र के हो भन्नुहोस् त? सूत्र अनुसार है, सूत्र अनुसार तपाईको हेर्नुहोस् त औसत अथवा x बार भनेको त योगफल समेसन x by n हो कि होइन? हो। औसत दिएको छ तपाईलाई 28 दिएको छ, यो बराबर समेसन x भनेको 8 टाइम्स अफ के त x plus 7 divided by n भनेको के छ यहाँ? कतिवटा सङ्ख्या छन्? 8वटा सङ्ख्या छन् नि, 8 8 8 क्यान्सल। भनेपछि यहाँबाट x को भ्यालु कति आयो भन्दाखेरि x को भ्यालु 28 माइनस 7 आयो। देयरफोर x भनेको 28 माइनस 7 भनेको x को भ्यालु 21। अब सबैभन्दा सानो र सबैभन्दा ठुलो सङ्ख्याको योगफल चाहियो हामीलाई है। ल ओके, सबैभन्दा सानो र सबैभन्दा ठुलो, सुन्नु है, सबैभन्दा सानो र सबैभन्दा ठुलो सङ्ख्याको है, सबैभन्दा सानो र सबैभन्दा ठुलो सङ्ख्याको योगफल चाहियो तपाईलाई है। योगफल भनेको के हो? जोडफल है। सबैभन्दा सानो सङ्ख्या कति हो यहाँ भन्दाखेरि x हो, प्लस सबैभन्दा ठुलो सङ्ख्या कति हो? X plus 14 हो। भनेपछि x plus x भनेको 2x plus 14 हुन्छ। भनेपछि 2 इन्टु तपाईँको x भनेको 21 छ प्लस 14 हो हैन। भनेपछि तपाईँको के भयो त? 21 दुना 42 प्लस 14 भयो, यो भनेको 56 भयो। ल अब अतः लेख्ने आवश्यक योगफल, अतः आवश्यक योगफल चाहिँ कति रहेछ? 56 रहेछ है। आवश्यक योगफल चाहिँ कति रहेछ त तपाईँको भन्दा 56 रहेछ भन्ने है। अथवा यसलाई चाहिँ के त सबैभन्दा सानो सङ्ख्या बराबर x भनेको 21, अनि फेरि सबैभन्दा ठुलो सङ्ख्या x plus 14 भनेको 21 प्लस 14 35 अलग्गै निकाल्नु, अनि के त 21 प्लस 35 गरे पनि आउने त्यही 56 हो है। जसरी इच्छा लाग्छ त्यसै गरी गर्दा भयो। अब के त भन्दाखेरि अलग्गै सानो सङ्ख्याको मान अलग्गै, ठुलो सङ्ख्याको अलग्गै निकालेर जोडे पनि उयो अङ्क पाउने हो, यसरी गरे पनि पाउने अङ्क समान नै हुन्छ। ओके, यसरी गरेर चाहिँ कमाउने, त्यसरी गरेर बढ्याउने भन्ने होइन है त, ठिक छ। ल यो तपाईँहरूले बुझ्नु भएको छ। अब हेर्नुहोस् त, रानीले एक्लै एउटा काम 10 दिनमा गर्न सक्छिन्, प्रियाले सोही काम एक्लै 12 दिनमा गर्न सक्छिन् र गीताले सोही काम एक्लै 15 दिनमा गर्न सक्छिन्। यदि उनीहरूले त्यो काम सँगै गरे र उनीहरूलाई के त रु 6000 तिर्यो, ल जसले काम गर्यो त्यसले चाहिँ उनीहरूलाई 6000 तिर्यो भने प्रियाको हिस्सा कति हो त त्यो 6000मा? ल के ध्यान दिनुहोस् भनेदेखि है, अब पैसा कुन आधारमा डिभिजन हुन्छ भन्दाखेरि पैसा भनेको जहिले पनि कसले कसको काम गर्ने रेट कति छ हैन, त्यसको आधारमा के हुन्छ? डिभाइड हुन्छ। त्यसो भए है, त्यसो भए अब हामी रानी, हेर्नुहोस् त, रानी दोस्रोको छ प्रिया, रानी प्रिया र अर्को को छ गीता है। रानी प्रिया र गीताको एक दिनको कामको अनुपात निकालौँ है। एक दिनको, हेर्नुहोस् त, रानी प्रिया र गीताको एक दिनको कामको अनुपात निकालौँ। एक दिनको काम हेर्नुहोस् त उनीहरूले कति गर्छन् है, त्यो अनुपातमा उनीहरूलाई के त ज्याला बाँडिन्छ कि। त्यही भएर हेर्नुहोस्, अब हेर्नु, रानीले एउटा काम 10 दिनमा गर्छिन् भने एक दिनमा एकका मुनि 10 काम गर्छिन्, ठिक छ। प्रियाले त्यही काम 12 दिनमा गर्छिन् भने एक दिनमा प्रियाले एकका मुनि 12 काम गर्छिन् भने गीताले त्यही काम 15 दिनमा गर्छिन् भने एक दिनमा एकका मुनि 15 काम गर्छिन्। ल अब मैले तपाईँलाई रेगुलर क्लासमा अनुपात पढाउँदै गर्दा यदि के त फ्र्याक्सनहरू चाहिँ रेसियोमा चाहिँ फ्र्याक्सनहरू आयो भने डेनोमिनेटरको सङ्ख्याहरूको एलसिएमले सबैलाई मल्टिप्लाई गर्ने भनेको थियो कि थिएन? त्यसभए एकका मुनि 10 is to एकका मुनि 12 is to एकका मुनि 15मा अब हरमा कति छ? 10 12 र 15 छ। 10 12 र 15 को एलसिएम कति हुन्छ भन्नुहोस् त?
10, 12 र 15 को एलसिएम कति हुन्छ? 60 हुन्छ। भनेपछि यसलाई पनि 60, यसलाई पनि 60 र यसलाई पनि 60 ले गुणन गरेको। रिजन के हो त भन्दाखेरि हेर्नुहोस् है, रिजन के हो त भन्दाखेरि हरका सङ्ख्याहरूको एलसिएमले है, हरका सङ्ख्याहरूको एलसिएमले के गरेको हो त भन्दाखेरि सबैलाई गुणन गरेको है, सबैलाई गुणन गरेको, ठिक छ। 10, 12 र 15 को एलसिएमले हामीले सबैलाई गुणन गरेको, ल ठिक छ। ल यसो गर्दै गर्दा अब के आयो त भ्यालु भन्नुहोस् त, 10 छका 60, 12 पञ्चे 60, 15 चौको 60। ल अब एक दिनको काम उनीहरूको इफिसियन्सी जुन रेसियोमा छ, ठिक छ, ज्याला के हुन्छ त्यही रेसियोमा, पारिश्रमिक त्यही रेसियोमा बाँडिन्छ है। त्यसो भने अब रानी, हेर्नुहोस् त, रानी दोस्रोमा प्रिया, रानी प्रिया र गीताको है, रानी प्रिया र गीताको पारिश्रमिक अथवा ज्याला जे भन्नुहोस् है, रेसियो केमा छ? 6:5:4 मा छ। भनेपछि 6x 5x, यसलाई चाहिँ क्रमशः भनेर लेख्नुहोस्, रेस्पेक्टिभली हो। 6x 5x र हामीले के मान्यौँ त 4x मान्यौँ है। 6x 5x र हामीले के मान्यौँ? 4x मान्यौँ। ल अब यो तिनवटालाई जम्मा कति रुपियाँ? 6000 रुपियाँ तिरेको हो। त्यसो भए अब प्रश्न अनुसार है, त्यस भए अब प्रश्न अनुसार जानुस् त। प्रश्न अनुसार जाँदा हेर्नुहोस् 6x 5x र 4x यो तिनवटैको ज्याला जोड्यो भने कति पुग्नु पर्यो भन्नुहोस् त? तिनवटैको ज्याला जोड्यो भने त 6000 पुग्नु पर्यो। भनेपछि 6 4 10 5 15x को भ्यालु के आयो? 6000 आयो। भनेपछि यहाँबाट अब x को भ्यालु कति आयो भन्दाखेरि 6000 का मुनि 15 आयो। 15 चौको 60 है, 15 चौको 60 पछाडि दुईटा जिरो, x को भ्यालु 400 आयो। अब हामीलाई प्रियाको हिस्सा कति हो भनेको छ। ल अब x को मान राख्दा है, अब x को मान राख्दा है, अब x को मान राख्दा अथवा प्रतिस्थापन गर्दा भन्नुहोस्, जे भने पनि हुन्छ। x को मान राख्नुभयो भने हेर्नुहोस् त, रानीले 6x पाउने हो, प्रियाले त 5x पाउने हो है। प्रियाको हिस्सा भनेको तपाईँको 5x छ। 5x भनेको 5 × 400, यो भनेको 2000 भयो है। ल अतः प्रियाको हिस्सा भनेको छ, यसलाई रकमै भनेको प्रियाको रकम है, प्रियाको रकम कति रहेछ? रु 2000 रहेछ, अथवा प्रियाको भागमा रु 2000 परेछ भन्दाखेरि पनि हुन्छ। भाषा ठ्याक्कै यही हुबहु नै लेख्नुपर्छ भन्ने हुँदैन, यही अर्थ आउने गरी अलिकति मिलाएर चाहिँ लेख्न सकिन्छ। 1600 कसको भनेको भए चाहिँ 1600 हुन्थ्यो त भन्दाखेरि गीताको भनेको भए चाहिँ 1600 हुन्थ्यो, तर हामीलाई सोधेको छ कसको? प्रियाको है। सोधेको चाहिँ कसको हो त? प्रियाको हो। भयो, छिटो क्विकली कमेन्टमा लेख्नु त, क्विक क्विक। बुझ्नु भएको छ नि? काहीँ केही डाउट छ? छैन। ल जहिले पनि के ख्याल गर्नु होला भने ज्याला पारिश्रमिक बाँडिने भनेको के को आधारमा हो? व्यक्तिहरूले एक दिनमा कति काम गर्छन् हैन, उनीहरूको इफिसियन्सीको आधारमा हो है त। ल कुनै र निश्चित रकम 2 एकका मुनि 2 वर्षमा 12% वार्षिक ब्याज दरमा 10 मासिक रूपमा चक्रिय हुँदा रु 10 मासिक रूपमा भनेको हरेक 10-10 महिनामा ब्याज चक्रिय हुन्छ हरेक 10-10 महिनामा हिसाब गरेर यो चक्रिय ब्याज जोडिन्छ भनेको। त्यसो हुँदै गर्दा कति भयो त कुनै पनि रकम रु 9,982.50 हुन्छ भने उक्त रकम कति हो भनेको छ। उक्त रकम भनेको मूलधन भनेको तपाईँलाई है, मूलधन बराबर हामी पी मानौँ है, मूलधन बराबर के मानौँ? पी मानौँ, ठिक छ। ल अब यहाँ ध्यान दिनु होला है, तपाईहरुले यहाँ के कुरा ध्यान दिनु पर्यो भने है, समय भनेको तपाईको कति दिएको छ? 2 1 मुनि 2 वर्ष, 2.5 वर्ष, 2 वर्ष भनेको 24 महिना प्लस 6 महिना भनेको यो भनेको 30 महिना हो, 30 महिना हो। समय भनेको तपाईको 30 महिना हो। ल अब यहाँ हेर्नु है, यो अलिक युनिक क्वेसन छ, गाह्रो छैन तर हिसाब गर्न जान्नुहोस्। यहाँ ब्याज हरेक 10-10 महिनामा चक्रिय हुन्छ। तपाईले चाहिँ वार्षिक रूपमा र अर्धवार्षिक रूपमा पढ्नुभयो होला, तर यहाँ 3-3 महिनामा, 2-2 महिनामा, 5-5 महिनामा हैन, 7-7 महिनामा, 9-9 महिनामा भनेर पनि दिन सक्छ के। त्यसो भने अब के त भन्दाखेरि ल अब हामीले के गर्नु पर्यो भने टाइम टी हेर्नु है, टाइम टी भनेको कति हुन्छ यहाँ हेर्नु, पुरा समय 30 महिना छ हो, ब्याजदर त हरेक 10-10 महिनामा हिसाब हुन्छ नि त, भनेपछि 30 महिनामा ब्याज कति पटक हिसाब भयो? 3 पटक हिसाब भयो है। ल अब रेटको कुरा गरौँ है, यो रेटको कुरा गरौँ। हेर्नुहोस्, एक वर्षको रेट कति हो? 12% हो। भनेपछि पुरै 12 महिनाको रेट 12% हो, भनेपछि एक महिनाको रेट कति? 12 महिनाको रेट भनेको 12%, एक महिनाको रेट 12% का मुनि 12, त्यही भएर 10 महिनाको रेटका लागि इन्टु 10 गर्ने, 12 एकान 12, 1 इन्टु 10 भनेको तपाईँ के भयो त यो 10%। अब हामीलाई यो मूलधन निकाल्नु छ, ल सूत्र लगाइदिनुहोस् है। अब यसले के दिएको छ त भन्दा अर्को दिएको कुरा चक्रिय मिश्रधन दिएको छ है। तपाईहरुलाई चाहिँ यसले के दिएको छ भन्दाखेरि साथीहरू चक्रिय के दिएको छ? मिश्रधन दिएको छ। चक्रिय मिश्रधन भनेको तपाईहरुको कम्पाउन्ड एमाउन्ट हो, जुन चाहिँ तपाईको रु कति छ त भन्दाखेरि 9982 पोइन्ट के छ 50 छ। ल सूत्र लगाइदिने। अब यो कुरा बुझ्नु है, धेरै साथीहरूले यस्तो क्वेसन गर्नु भएको हुन्न, तर यो सोधिदिन सक्छ। अब 10 महिना बा चाहिँ 9 महिना, 8 महिना, 4 महिना, 3 महिना, 5 महिना, जति महिनामा सुकै के त ब्याज हिसाब गरोस्, गर्ने तरिका यो हो। ल अब हामीलाई के थाहा छ? कम्पाउन्ड एमाउन्ट भनेको त P times 1 plus R by 100 को पावर टी हो। This implies compound amount भनेको 9982.50 बराबर पी त निकाल्नु पर्नेछ 1 प्लस। अब यो हरेक एक वर्षमा ब्याज हिसाब गरेको भए 12% हुन्थ्यो, तर हरेक 10-10 महिनामा ब्याज हिसाब गर्दा त 10% हुँदो रहेछ। त्यही भएर के त भन्दाखेरि रेट भनेको 10 का मुनि 100। अब हरेक 10-10 महिनामा ब्याज हिसाब हुन्छ भनेदेखि जम्मा 2 1 मुनि 2 वर्ष भनेको 30 महिनामा कति पटक त? 3 पटक ब्याज हिसाब हुन्छ नि त, पावर 3। ल अब यहाँबाट के गर्नु पर्यो? पी को मान निकाल्नु पर्यो। पी को मान निकाल्दा 9982.50 लाई 1.1 को पावर 3 यसले के गर्नु पर्यो? भाग गर्नु पर्यो। ल क्यालकुलेटर चलाउन पाइन्छ, क्यालकुलेटर चलाइदिनुस्। देयरफोर पी को मान कति आउँछ? ल निकाल्नुहोस् त, पी को मान कति आयो? ल ल ल छिटो भन्नुहोस्, पी को मान कति आयो? क्विकली भन्नुहोस्, पी को मान कति आउँछ त? 7500 आउँछ कि कति? ल क्यालकुलेटर थिचेर भन्नुहोस् त, पी को मान कति आउँछ? 9982.50 डिभाइड बाई 1.1 को पावर 3 गर्दा 7500 आयो है। ल अब मूलधन अथवा उक्त रकम, अतः उक्त रकम कति रहेछ? रु 7500 रहेछ है। अतः उक्त रकम कति रहेछ? रु 7500 रहेछ भन्नु पर्यो। ठिक छ, मैले रेगुलर क्लासमा पढाइसकेको छ कि छैन यस्तो ट्रिक भन्नुहोस् त। यसरी चाहिँ के त भन्दाखेरि वार्षिक र अर्धवार्षिक मात्रै नभनेर यति यति महिनामा चाहिँ ब्याज हिसाब हुन्छ, गणना हुन्छ भनेको टाइपको प्रश्नलाई मैले के गर्नु, त्यही अनुसार चाहिँ टाइम र रेट जति महिनाको लागि भन्छ त्यही अनुसारको चाहिँ टाइम र रेट निकालेर सूत्र चाहिँ उही लगाउने हो। कम्पाउन्ड एमाउन्ट भनेको P times 1 plus R by 100 को टी भनेर मैले सिकाएको हो कि रेगुलर क्लासमा भन्नुहोस् त, सिकाएको हो? छिटो छिटो क्विकली लेख्नुहोस्, सिकाएको हो नि। ल यसरी चाहिँ तपाईँहरूले गर्नुपर्छ है। ल साथीहरू, यो सँगै हाम्रो 6वटा प्रश्न थिए, फिडब्याक कम्प्लिट भयो। अब तपाईँहरूले के बुझ्ने भनेदेखि तपाईँ खरिदार अथवा ब्याङ्क अथवा संस्थान जता जताको तपाईँ के त तयारी गर्दै हुनुहुन्छ।